जुन हजुरलाई छोडेर जानुभयो ती श्रीमतीको नाम के हो? हामी पनि सुनौ न, दुनियाँलाई सुनाइदिउँ न आज। तपाईँलाई छोडेर जाने, तपाईँ परदेश हुनुहुँदाखेरि चाहिँ तपाईँलाई छोडेर जाने तपाईँको श्रीमतीको नाम के हो?
उसको नाम मनिषा नेम्बाङ र उसको जन्मगाउँ पाँचथर जिल्ला पवर 8 मालिङ्गेनी। र अहिलेको अब जुन हाम्रो सम्बन्ध अलगिएपछि चाहिँ मलाई थाहा भएन कुन नगरपालिका बनेछ होइन। अब पहिला पुरानो चाहिँ पवर 8 मालिङ्गेनी नै हो।
असलजी, तपाईँ मनिषा नेम्बाङजीलाई के भन्न चाहनुहुन्छ?
यदि उसले यो केजिएस अनलाइन टिभी हेरेर बसिरहेको छ भने उसले यो नसम्झोस् कि अझै पनि म प्रति उसमा माया रहेछ भनेर यो नसम्झे पनि हुन्छ। कुनै दिन पनि मेरो यादहरूको स्मरण रहने वातावरण नबनोस्, म उसले यही म्यासेज गर्न चाहन्छु।
तपाईँलाई यति बुझ्ने कहाँको झेली हुनुहुन्छ? म उहाँलाई सेल्युट गर्न चाहन्छु, जो हुनुभए पनि। भनिदिनुहोस् उहाँको नाम के हो, उहाँ कुन ठाउँको हुनुहुन्छ?
उहाँको नाम हो कमला बेघा, देउमाई नगरपालिका 4 इलाम, साबिक दुसेनी 3 सिंगलापा हो। र म उहाँको नाम सयौँपल्ट भने पनि ममा कुनै कमी हुने छैन शिरजी।
नमस्कार सेवारो झोरले छेछेला फेफेले र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा म चारखोले शिशिर लिङदङको नमस्कार। र आज पनि कार्यक्रम केवल मायाको कुरा लिएर आइसकेको छु र हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीको केवल मायाको कुराको कार्यक्रम सञ्चालकमा चारखोले शिशिर उपस्थित भइसकेको जानकारी दिँदै आजको पाहुना एकजना आगन्तुक पाहुना र आजको एकजना प्रेमीलाई मैले यहाँ निम्त्याएको छु। उहाँ हुनुहुन्छ साङ्ग्रुबा 2 नम्बरको असल साउदेनजी र हाल उहाँ हुनुहुन्छ मलेसियामा। र साङ्ग्रुबा 2 नम्बर भन्दाखेरि अहिले कस्तो हुन्छ भने इलाम नगरपालिका 12 पर्छ अहिले, जुन ठाउँ चाहिँ पहिलाको गाविस साङ्ग्रुबाको चाहिँ वडा नम्बर 2 मा पर्छ यो है। र उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ। आजको प्रेमीको रूपमा जो उपस्थित हुनुहुन्छ हाम्रो स्टुडियोमा र म यतिखेर ढिलो नगरिकन आजको पाहुना असल साउदेनजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। असलजी, हजुरलाई हार्दिक स्वागत छ यो केवल मायाको कुरा कार्यक्रममा। हजुरलाई कस्तो छ? सन्चो बिसन्चो हाम्रो दर्शकहरूलाई भन्नुहोस् न, सन्चै हुनुहुन्छ होला नि होइन?
दर्शन नमस्ते सेवारो। सर्वप्रथम त म आराम रहेको जानकारी गराउँदै यस केजिएस अनलाइन टिभीका सञ्चालक शिशिरजीले यो अवसर दिनुभएकोमा हार्दिक धन्यवादका साथ आभारी छु। साथै यस केजिएस अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शक श्रोताबिनहरूमा म प्रवासी असल साउदेनको तर्फबाट नमस्कार।
सुख भन्ने या दुःख भन्ने, सौभाग्य भन्ने या दुर्भाग्य भन्ने, यस्तो प्रेमी तपाईँहरू सामु आज उपस्थित हुनुभएको छ। उहाँको लाइफ स्टोरी अथवा उहाँको प्रेम कहानी सुन्नुभयो भने सायद तपाईँलाई पनि आँखा रसाउन, स्तब्ध बनाउने, त्यस्तो बाध्य बनाउनुहुन्छ। उहाँको स्टोरी त्यस्तो छ आजको। र अलिकति केही कुरा म उहाँको लागि अवश्य राख्न चाहन्छु। उहाँ चाहिँ मलेसियामै रहनुहुँदाखेरि जहाँ चाहिँ विवाह गरेर चाहिँ परदेशिनु भयो, उहाँको जीवन सङ्गिनीलाई खुसी पार्नको लागि पैसा धन सम्पत्ति कमाउनको लागि र मलेसियामा रहनुभयो। मलेसियामा रहँदा रहँदै उहाँको जीवन सङ्गिनीले चाहिँ छोडेर अर्कैसँग भागेर जानुभयो। एउटा परदेशीले धन सम्पत्ति कमाउनको लागि जो उसैको आफ्नो जीवनसाथीकै खुसीको लागि परदेशिन्छ र मलेसियामा पुग्छ, अनि मलेसियाबाट चाहिँ तेरो श्रीमती भनेको चाहिँ अर्कैसँग पहिला गए भनेर त्यो व्यक्तिले सुन्छ, एकजना परदेशीले। त्यो परदेशी हो आजको असल बहादुर साउदेन। त्यस्तै एकजना पीडित प्रेमी हुनुहुन्छ आज। र यो दुःखको साथ भन्नुपर्छ, कस्तो खालको यो दुनियाँ हो, कस्तो खालको प्रेम हो। एउटा छोरी चेलीहरूको नाममा, एउटा नारीहरूको नाममै धब्बा आइमे भन्न चाहन्छु म यस्तालाई। एउटा बिराउने शाखा पिराउने यो हुनु त हुँदैन, तर पनि कस्तो भयो भने आशंका त जन्मायो नि। यस्तो मान्छेहरूलाई समाजले चाहिँ बहिष्कार गर्न किन सक्दैन? यो कुरा मलाई, यो प्रश्न म त्यही समाजलाई पनि गर्न चाहन्छु। आज म मेरै साङ्ग्रोमावासीहरूलाई यो प्रश्न गर्न चाहन्छु, त्यस्तो मान्छेलाई चाहिँ समाज बहिष्कार किन गरिँदैन? किन यो हुँदैछ? कि बोल्नेको मात्रै पिठो बिक्ने, नबोल्नेको चाहिँ जे गर्दा पनि हुने, पीडितको पक्षमा आवाज उठाउने खोइ? म यही प्रसङ्ग आजको प्रेम, एउटा प्रेम जोडीलाई, प्रेम जोडीको एउटा बिजोडी भएको व्यक्तित्वलाई मैले यहाँसम्म राखेको छु। र अब म यो कुरा भन्न चाहन्छु असलजी, हजुरको जुन हजुरलाई छोडेर जानुभयो ती श्रीमतीको नाम के हो? हामी पनि सुनौँ न, दुनियाँलाई सुनाइदिउँ न। आज तपाईँलाई छोडेर जाने, तपाईँ परदेश हुनुहुँदाखेरि चाहिँ तपाईँलाई छोडेर जाने तपाईँको श्रीमतीको नाम के हो?
शिशिरजी गजबकै प्रश्न गर्नुभयो, गजबकै। म बिल्कुलै भन्न सहमत छु, बिल्कुलै। उसको नाम मनिषा नेम्बाङ र उसको जन्म गाउँ पाँचथर जिल्ला पवर सार्ताप 8 मालिङ्गेनी। र अहिलेको अब जुन हाम्रो सम्बन्ध अलगिएपछि चाहिँ मलाई थाहा भएन कुन नगरपालिका पनि छ होइन। अब पहिला पुरानो चाहिँ पवर सार्ताप 8 मालिङ्गेनी नै हो। र हाम्रो भेट कसरी भयो भन्नुपर्दाखेरि हामी चाहिँ पहिला हाम्रो कुनै चिनजान त थिएन, त्यही बाबुआमाको आज्ञाअनुसार माग्न गइयो र मागियो पनि र दिइयो पनि र मागी बिहे पनि भयो। र हाम्रो सम्बन्ध धेरै वर्षसम्म त राम्रै थियो र बाध्यवश गरिबीको कारण आफू बाहिरिनु पर्यो र म प्रवासिएँ। प्रवासिएर पुनः म घर पनि गएँ र राम्रै सम्बन्ध थियो। र फेरि पुनः गरिबीकै कारण प्रवासिनु पर्यो र म फेरि प्रवासिएँ। र जुन प्रवासीको क्रममा म यहीँ कार्यरत हुँदाहुँदै उसले न मेरो माया नबुझेर हो, न मेरो मायाको कमी भयो, न उसले दुःख पायो, के भएर छाड्यो त्यो त उसैलाई थाहा होला, मलाई थाहा हुने कुरो भएन। त्यसरी नै हाम्रो सम्बन्ध अलगिन पुग्यो।
हजुर असलजी, अनि हजुरले भनिहाल्नुभयो होइन, श्रीमती भनेको चाहिँ तपाईँलाई छोडेर जाने श्रीमती भनेको चाहिँ मनिषा नेम्बाङ हुनुहुँदो रहेछ, पाँचथर पावा सार्ताप 8 नम्बरको भनेर भनिहाल्नुभयो। म यही स्टुडियोबाट यो केजिएच अनलाइन टिभीको कार्यक्रम केवल मायाको कुराबाट चाहिँ मनिषाजी, तपाईँ यदि सुन्दै हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँ मान्छे होइन, तपाईँ जनावरभन्दा बद्दर मान्छे हो। यदि मान्छे नै हो, मान्छेको कुमान्छे भन्छ नि, हो त्यसको फर्स्ट क्लासको मान्छे हो। एउटा जीवनसाथीले आफ्नो खुसीको लागि दुई चार पैसा कमाएर तपाईँलाई खुसी दिनुको लागि जो मान्छे परदेशी हो उसलाई लात मारेर जाने तपाईँ, आज तपाईँले साङ्ग्रोबावासी होइन पाँचथर सार्तबावासीको पनि इज्जत फ्याल्नु भएको छ, बुझ्नुभयो? तपाईँको अनुहार हेर्ने मन छ मलाई। एक दिन म तपाईँको सामु आएर यो प्रश्न गर्छु, तपाईँ कस्तो मान्छे भनेर। तपाईँको अनुहार हेर्ने मन छ मलाई, बुझ्नुभयो? र असलजी, तपाईँ मनिषा नेम्बाङजीलाई के भन्न चाहनुहुन्छ?
यदि उसले यो केजिएच अनलाइन टिभी हेरेर बसिरहेको छ भने उसले यो नसम्झोस् कि अझै पनि म प्रति उसमा माया रहेछ भनेर यो नसम्झे पनि हुन्छ। र म उसलाई के म्यासेज पनि गर्न चाहन्छु भने जति पनि मसँग रहिन्जेलसम्मको दुःख पीडाहरू सब उसलाई नपरुन् र त्योभन्दा ज्यादा बढी नै उसलाई सुख शान्तिहरू मिलोस् र प्रगति, राम्रो राम्रो प्रगति, उत्तरोत्तर प्रगति गर्दै जाओस् र कुनै दिन पनि मेरो यादहरूको स्मरण रहने वातावरण नबनोस्। म उसलाई यही म्यासेज गर्न चाहन्छु।
हजुर असलजी, अनि हाल चाहिँ तपाईँको प्रेमको सुरुवात कोसँग भएको छ त? आखिर के प्रेमको बहार भनेको एकजनाले छोड्दैमा, एकजनाले तोड्दैमा, एकजनाले टुटाउँदैमा, सानो छुटाउँदैमा प्रेमको बहार कहिले पनि सुक्दैन। तपाईँले अर्को प्रेमको सुरुवात गरिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। र अहिलेको प्रेमको सुरुवात चाहिँ कोसँग गर्दै हुनुहुन्छ? उहाँ चाहिँ कहाँको हुनुहुन्छ? तपाईँलाई यति बुझ्ने कहाँको चेली हुनुहुन्छ? म उहाँलाई सेल्युट गर्न चाहन्छु, जो हुनुभए पनि। भनिदिनुहोस् उहाँको नाम के हो, उहाँ कुन ठाउँको हुनुहुन्छ?
शिशिरजी, बोट भएपछि फल्ने, फुल्ने, फक्रिने, पात झर्ने, ओइलिएर फुल झर्ने क्रम त प्रकृतिकै then हो र जब बोटै मरेपछि पो सखाप हुँदो रहेछ। तर बोट रहिन्जेलसम्म त पुनः फेरि त्यसमा पलाउने, फुल्ने, फक्रिने त भइ नै हाल्दो रहेछ, यो किनकि प्रकृतिकै then हो। सो त्यसैले मलाई आज यसरी फक्रिन फुल्न हिम्मत गराउनु हुने जो उहाँ हुनुहुन्छ, उहाँको नाम हो कमला बेघा, देउमाई नगरपालिका 4 इलाम, साबिक धुसेनी 3 सिंगलापा हो। र म उहाँको नाम सयौँपल्ट भने पनि ममा कुनै कमी हुने छैन शिशिरजी।
हजुर असलजी, मलाई एकदम खुसी लाग्यो होइन। धुसेनी 3 नम्बरको हुनुहुँदो रहेछ कमला बेगा, जसले चाहिँ तपाईँको जीवन स्टोरी सुनेर पनि पहिलाको श्रीमतीले छोडिसकिन् भनेर पनि तपाईँलाई प्रेम गरिराख्नु भएको छ। भोलिको जीवनसाथी बन्नुको लागि एकदम उहाँ तयारी हुनुहुन्छ अब होइन। जो चाहिँ अहिले भनेको चाहिँ धुसेनी 3 नम्बर चाहिँ हुनुहुन्छ, अहिले चाहिँ देउमाई नगरपालिका 4 बनेको रहेछ होइन, धुसेनी 3 नम्बरमा पहिलाको चाहिँ। र त्यहाँको एकजना चेली जो चाहिँ कमला बेगा हुनुहुँदो रहेछ। म कमला बेगा चेलीलाई पनि यहाँबाट के भन्न चाहन्छु भने प्लिज कमलाजी, हजुर जस्तो बुझ्ने नारीको आवश्यक छ आजको युगमा। तपाईँ जस्तो नारीले नै त्यस्तो एकजना कुलाङ्गार आइमाईलाई चाहिँ झापड दिने हिम्मत तपाईँले राख्नु सक्नुपर्छ, नत्र हाम्रो समाज बिग्रिन्छ। हाम्रो प्रेम भनेको, हाम्रो माया भनेको त्यसको अर्थ रहँदैन, प्रेमको कुनै मतलब रहँदैन। भोलि गएर प्रेम भन्ने चिजको भरोसा संसारबाट उडेर गयो भने साँच्ची नै यो संसार जिरो बाहेक केही पनि हुँदैन। त्यसले गर्दाखेरि हजुरले हाम्रो असलजीलाई साथ दिनुहोस्, म पनि यही भन्न चाहन्छु। यहाँहरूको होइन चाँडै नै वैवाहिक बन्धन चाहिँ मा यहाँहरू सुरुवात हुनुभएको, यहाँहरूले वैवाहिक बन्धनको एउटा भनौँ न पाइला चाहिँ चालिसक्नु भएको कुरा हामी कहिले कोही कुनै दिन सुन्नेछौँ र यहीँबाट पनि यो कुरा हामी प्रसारण गर्नेछौँ। एकचोटि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो कमला बेगा चेलीलाई। र असलजी, यहाँले हाम्रो कमला बेगाजीसँग चाहिँ कहिले र कसरी भेट भयो तपाईँहरूको? कुन प्रसङ्गमा तपाईँहरूको भेट भयो? कुन ठाउँमा भएको थियो तपाईँहरूको भेट?
जोडियो नाता जोडियो बन्धन निष्ठुरीले तोडिदियो, जोडियो नाता जोडियो बन्धन निष्ठुरीले तोडिदियो, भाग्यले हो या समयले हो पुनः कसैको साथ मिलाइदियो, भाग्यले हो या समयले हो पुनः कसैको साथ मिलाइदियो। शिशिरजी, हुन त हाम्रो भेट सामाजिक सञ्जालबाटै भएको हो, तर स्टोरी लामो छ, जुन आजभन्दा 5-6 वर्ष अगाडिको कुरा हो। म आफ्नो गरिबीको कारणले बाध्यवश प्रवासिनु परेको थियो र प्रवासिने क्रममा मलेसियामा कार्यरत थिएँ।
जुन बेला मसँगै उहाँकै गाउँको एकजना भाइ पनि कार्यरत हुनुहुन्थ्यो र उहाँ बिरामीको कारणले बाध्यवश चाँडै फर्किनु पर्ने अवस्था आएको थियो र फर्किने क्रममा उनलाई अलिकति खर्चको अभावहरू भइरहेको थियो र त्यो खर्चको अभावले गर्दा हामीले थोर फोहोर धेर जसो जे भए पनि हामीले थोरै सहयोग गरेर उहाँलाई घर निकालेका थियौँ र उहाँ घर फर्किनुभयो। र पछि म पनि नेपाल निस्केँ। नेपाल निस्किसकेपछि मैले उहाँलाई सम्पर्क गर्न भेट्नको लागि उहाँलाई सामाजिक सञ्जालतिर फेसबुकतिर उहाँले आइडीतिर उहाँलाई खोजिहेरेँ, त्यहाँ पनि उहाँको आइडीहरू मैले पुनः पाइनँ र नम्बर खोजेँ, नम्बर पनि पाइनँ र कसरी सम्पर्क हुने उहाँसँग भन्ने क्रममा रहिरहेको बेला एकजना साथीले मलाई चस्स सुनाइदिनु भयो र उहाँले भन्नुभयो मेरो फ्रेन्ड छ हो एकजना उसको गाउँको भन्ने कुराहरू गर्नुभयो। अनि मैले पनि चस्स यसो हेरेको उहाँकै गाउँको जस्तो लाग्यो र मैले चस्स फ्रेन्ड रिक्वेस्ट पनि पठाएँ। मैले फ्रेन्ड रिक्वेस्ट पठाउँदा उसले एक्सेप्ट गर्यो र एक्सेप्ट गरेपछि हाम्रो सामाजिक सञ्जालमा थोरै कुराहरू भयो। यस्तो यस्तो कारणले मैले तपाईँलाई एड गरेको थिएँ र त्यो फलाना नाम गरेको तपाईँकै गाउँको भाइ हुनुहुँदो रहेछ, चिन्नुहुन्छ कि नै भन्दाखेरि चिन्छु, तर हाम्रो गाउँ होइन अलिक अर्कै वार्डको भन्ने कुराहरू गर्नुभयो। ए भने मैले। अनि त्यसपछि हामीले त्यसरी कुरा हुँदै गर्दा नम्बर पनि मागेँ मैले उहाँलाई। अनि नम्बर मागिसकेपछि मैले नम्बरबाट पनि कल गरेर पनि भनेँ, ल त्यो भाइको कसरी सम्पर्क हुन्छ, तपाईँले मलाई सम्पर्क गराइदिनु उहाँको नम्बर भन्ने कुराहरू गरेपछि उसले त्यहाँ भाइको नाम पनि मलाई सम्पर्क गराइदियो। उहाँको नम्बर पनि मैले सम्पर्क गराइदिइसकेपछि पनि हामी पुनः दाजुबहिनी दाजुबहिनी भन्ने क्रममै बोलचाल भइरह्यो र बोलिरह्यौँ कहिलेकाहीँ कहिलेकाहीँ। र बोलिरहने क्रममा उसकै आफ्नै मिल्ने साथी उसकै गाउँको फेरि हाम्रै गाउँको भतिजोले बुहारी ल्याएछ र बुहारी ल्याइसकेपछि जुन हाम्रो लिम्बू संस्कार अनुसार रित बुझाउने चलन छ र त्यही रित बुझाउने क्रममा म स्वयं आफै पनि गएको थिएँ र जाने क्रममा मैले उहाँलाई हुन त देखेको थिइनँ, चिनेको थिइनँ, देखेको भनेको सिर्फ सामाजिक सञ्जाल फेसबुककोमा फोटो देखेको हुँ। र त्यहाँ पुनः गइसकेपछि मैले उहाँलाई देखेँ, चिनेँ र हल्का चिनजान भयो, बोलियो। त्यसपछि पुनः घर फर्कियो र फर्किसकेपछि पनि दाजुबहिनी भनेरै बेला बखत बेला बखत बोलिबस्यो र बोल्दा बोल्दै बोल्दा बोल्दै आकस्मिक हाम्रो दाजुबहिनीको सम्बन्ध परिणत हुनु पुग्यो, जुन परिणत प्रेममा पुग्यो। र प्रेममा परिणत भइसकेपछि हामीले घन्टौँ घन्टा बोल्ने, त्यसरी बोल्ने क्रमहरू घन्टौँ घन्टौँ बोल्ने क्रम चलिरहेको थियो। र यसरी बोल्ने क्रम चल्दा चल्दै अब यसरी बोलेर मात्रै त हुँदैन, भेट्नु त पर्छ भन्ने सल्लाह भयो। दुवैको सल्लाहपछि हामी मङ्गलबारे बजारमा पहिलो भेट भेट्यौँ र पहिलो भेटपछि हामी फेरि दोस्रो भेट, तेस्रो भेट, त्यस्तो भेट्ने क्रमहरू चलिरह्यो। महिनौमा कहिले, कहिले हप्तामा, कहिले 15, त्यसरी पटक पटक भेट्ने क्रमहरू चलिरह्यो। र भेट्ने क्रममा हामी सँगै घुम्ने, सँगै बस्ने, सँगै नास्ता पानी खाने गर्थ्यौँ। र साँझ पख मन नमानी नमानी मन पुरा निराशिएर उदासिएर पनि छुट्टिनु पर्ने अवस्था आउँथ्यो। र जुन छुट्टिने क्रममा मैले उहाँलाई चट्टै छोड्न नसकेर आधा बाटोसम्म पुर्याउन जान्थेँ र पुर्याउने क्रममा हामी मङ्गलबारेको क्याम्पसको चियाबारीको बाटो हुँदै झर्थ्यौँ र तल आधा बाटोसम्म मैले पुर्याएर म फर्किनुपर्ने बाध्यता विवश हुन्थेँ र फर्किनु पनि पर्थ्यो। र फर्किने क्रममा मन त मान्दैन थियो, पुरा मन उदासिन्थ्यो, निराशिन्थ्यो। उसले पनि त्यस्तै हुन्थ्यो, उसले पनि मलाई फर्की फर्की हेर्थ्यो र फर्की फर्की हेर्दै उसले पनि बाध्यवश आफ्नो गन्तव्य चाल्नु पर्थ्यो। र म पनि उसलाई पुनः फर्किँदै फर्किँदै म पनि आफ्नो गन्तव्यलाई उकालोतिर लम्ब्याउनु पर्थ्यो र म पनि त्यसरी फर्किन्थेँ। र त्यसरी हाम्रो भेट्ने क्रम, बोल्ने क्रम, घन्टौँ घन्टौँ बोल्ने क्रमहरू हाम्रो चलिरहेकै थियो, चलिरहेकै थियो। र चल्दा चल्दै पुनः म आफ्नै गरिबी र आफ्नो व्यवस्थाले म फेरि पुनः प्रवासिनु पर्ने अवस्थाहरू आइपऱ्यो। र जुन प्रवासिने अवस्थाहरू आइपरिसकेपछि मैले उहाँलाई प्रस्ताव गरेँ, के गरौँ, म त यसरी विदेशिनु पर्ने अवस्थाहरू म माथि आइपऱ्यो भन्दाखेरि उहाँले पनि सहमति जनाउनु भयो, ठिकै छ नि त, जानु नि त, के भएको छ र, हाम्रो नाता भनेको छँदैछ, तपाईँ जहीँ भए पनि म जहीँ रहे पनि हाम्रो सम्बन्ध सँगै छ, हाम्रो सुमधुर सम्बन्धहरू बढी नै रहनेछ, नाता छँदैछ भन्ने कुराहरू उहाँले दर्शाउनु भयो। उहाँले त्यो दर्शाउनु भएपछि म पनि फेरि प्रवासिनी भएँ र हाम्रो दुइटैको सहमतिमा प्रवासी र अहिले पनि प्रवासमै छु। र प्रवासमै रहे पनि हामी सँगै भएकै महसुस भइरहेछ, किनकि हामी दिनमा दुईपल्ट तिनपल्ट हाम्रो नबोल्ने चित्तै बुझ्दैन र बोलि नै रहन्छौँ, बोल्छौँ र हाम्रो कामै नभए पनि आज के गर्यो, के खायो, आज कहाँ जाने हो, के छ, कस्तो छ, त्यति भए मात्रै हामी बोलेर हामीले चित्त बुझाउँथ्यौँ र त्यसरी नै हामी बोलिरहेका छौँ र बोल्ने नै छौँ र सधैँ बोलिरहने नै छौँ।
हाम्रो समय छोटो छ असलजी, र यो जाँदा जाँदै होइन तपाईँको प्रेमिका कमला बेगाजीलाई के म्यासेज दिन चाहनुहुन्छ यतिखेर? उहाँले यतिखेर सुन्दै हुनुहुन्छ भने पक्कै पनि होइन तपाईँको आवाज पक्कै पनि केही सुनेर आशा गर्नुहुन्छ असलजीले के भन्नुहुन्छ भनेर। तपाईँको प्रेमिकालाई प्लिज के म्यासेज दिनुहोस् न।
सानो, म तिमीलाई के भन्न चाहन्छु भने यदि तिमीले केजिएस अनलाइन टिभी हेरिरहेको छौ भने, हेरिरहेर बसेको छौ भने म सर्टकटमा तिमीलाई के भन्न चाहन्छु भने हाम्रो सम्बन्ध सधैँ यसरी नै चलिरहोस्, सधैँ अटल रहोस् र हाम्रो सम्बन्धमाथि दैवको पनि आँखा नलागोस् र हाम्रो सम्बन्ध सधैँ मुना मदन झैँ रहिरहोस्।
हजुर असलजी, एउटा मलेसियाको एउटा परदेशी जीवनको कार्य व्यस्तताको बावजुद पनि हजुरले हाम्रो स्टुडियोमा आएर तपाईँको प्रेम कहानी हामीलाई प्रस्तुत गरिदिनु भयो। हजुरलाई यहाँरी यहाँरी नगेन है, आउँदो दिनहरूमा पनि यो समय जुरोस् कि तपाईँलाई यहाँ निमन्त्रणा गर्न पाऊँ। हजुरलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद है त।
हजुर शिशिरजी, तपाईँले मलाई यो अवसर दिनुभएकोमा यरिक नोगेन धन्यवाद। र जाँदा जाँदै म मेरी सानोलाई छोटो दुई हरफ गाना सुनाउन चाहन्छु, जुन गीत हाम्रा आदरणीय पूर्वेली लोकगायक पूर्ण कुमार काम्बाङ र दिदी मनिषा काम्बाङको गीतको लयमा मैले आफ्नै शब्दले गाउन चाहिरहेको छु र गाउँदैछु। माया तिमीलाई छाडेर आए पनि फर्किऔला सम्झेर मै पनि, फर्किऔला सम्झेर मै पनि। देउरालीको डाँडैमा हावा सरर, तिमीलाई सम्झिरुन्छु म आँसु बरर, तिमीलाई सम्झिरुन्छु म आँसु बरर। धन्यवाद। यस केजिएस अनलाइन टिभी हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताबिनहरूलाई म प्रवासी असल साधनको तर्फबाट नमस्कार, बाई बाई, बिदा।
हजुर आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीको यो हो कार्यक्रम केवल मायाका कुरा। र आज केवल हामीले मायाकै मात्रै कुरा गऱ्यौँ र केवल मायाको कुरा कार्यक्रमको सञ्चालक म चारखोले शिशिर लिङ्गदम पनि अब ओझेल हुन चाहन्छु है, किनभने हाम्रो समय फिनिस भइसकेको छ। र हजुरहरूलाई बाई बाई सायोनारा भन्नुभन्दा अगाडि केजिएस अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र बेल बटनलाई पनि थिच्नुहोला। यो मेरो आग्रह छ यहाँहरूलाई होइन, किनकि यहाँहरूको एउटा सब्सक्राइबरले हामीलाई धेरै हौसला मिल्नेछ र यहाँहरूको माया आशीर्वाद सधैँ रहिरहोस्। र आजको प्रेम जोडीको कथा, हाम्रो असलजीको प्रेम कथा यहाँलाई कस्तो लाग्यो, मायाको कुरा कस्तो लाग्यो, कमेन्ट गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। र आगामी सम्मको एपिसोडसम्मको लागि र अर्को एउटा नयाँ प्रेमीलाई उपस्थिति गराउने समयसम्मको लागि यहाँहरूको सुखदुःखको साथी म चारखोले शिशिर लिङ्गदम पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।